भनिन्छ नि, मान्छेको जीवन घाम जत्तिकै छर्लङ्ग हुनुपर्छ। जीवनमा अघि बढ्न, शान्ति पाउन अनि सफल बन्न तपाईले सबै कुरा पारदर्शी बनाउनै पर्छ। तर हाम्रो जीवनमा कतिपय यस्ता कुरा हुन्छन् जसलाई पारदर्शी नगराएकै राम्रो, जसलाई गोप्य राखेर मात्रै तपाईँ जुनसुकै क्षेत्रमा सफल बन्न सक्नुहुन्छ। अनि यदि भुलेर पनि यी कुरा अरू कसैलाई खोलिदिनु भयो भने तपाईँको बर्बादी कसैले रोक्न सक्दैन। अक्सर परिवार वा आफ्नो जीवनमा अशान्तिका कारण हामी स्वयं हुन्छौँ। भलै यो कुराको ख्याल हामीलाई छ वा छैन, तर यही कुरा कटु सत्य हो, किनकि जानेर वा नजानेर हामी नै आफ्नो गोप्य राज अरूलाई खोल्ने गर्छौँ, जो कहिल्यै कसैलाई खोल्नै हुँदैन। अनि यही गोप्य राज जानेर वा नजानेर अरूलाई बताएका कारण हाम्रो कमजोरी बन्छ, अशान्तिको कारण बन्छ अनि झगडाको कारण बन्छ। साथीहरू, आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। भिडियो हेरिसकेपछि तपाईलाई यस्ता 7 कुरा थाहा हुनेछ कि जो कसैलाई पनि भुलेर पनि खोल्न हुँदैन। यदि जानेर वा अन्जानमा यी कुरा तपाईले अरूलाई बताउनु भए बुझ्नुहोस्, तपाईको दुःख कहिल्यै मेटिने छैन। भिडियोलाई पुरा हेर्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलको सब्सक्राइब गर्न नभुल्नुहोला है। अनि सबैमाझ यो भिडियो पुग्नका लागि एक सेयर त गर्नै पर्छ। आउनुहोस् भिडियो सुरु गरौँ यो कहानीबाट। एक समयको कुरा हो, एउटा मान्छेको जीवन दुःखै दुःखले भरिएको थियो। उसको गरिबी यतिसम्म थियो कि परिवारको भोक मेटाउन ऊ आफू कैयौँ दिन भोकै रहने गर्थ्यो। कसैसँग काम मागे पनि उसको काम मिल्दैन थियो। काम माग्न गए सबैले त दरिद्रलाई यहाँ काम छैन भन्ने गर्थे। उसको आफ्नो जमिन थिएन, हातमा सिप भए पनि त्यसको उपयोग उसले गर्नै पाएको थिएन। एक दिन उसले आफ्नो मिल्ने साथीसँग आफ्नो सबै समस्या सुनायो। आफूले काम खोजेको तर कसैले काम नदिएको, परिवारमा सधैँ कलह मात्रै हुने भएकाले घरमै बस्न नसक्ने बतायो। उसको मित्रले उसलाई भन्यो, मैले चिनेका एक साउजी छन्, म त्यहाँ तिम्रो कामको लागि कुरा गरिदिन्छु। तिमी भोलि नै त्यहाँ जानु र आफ्नो समस्या बताउनु, आफ्नो गरिबी अनि मजबुरी ती साउजीलाई देखाउनु, उनले तिमीलाई अवश्य काम दिनेछन्। काम पाउनका लागि उसले हदैसम्मको कोसिस गर्ने सोच्यो। भोलिपल्ट ऊ काम माग्नका लागि उसको मित्रले भनेको साउजी काममा गयो। उसले साउजीलाई हात जोड्यो, आफ्नो सबै मजबुरी र समस्या सुनायो। आफूलाई कामको अति नै आवश्यकता भएकाले जसै गरे पनि काम दिन अनुनय विनय गर्यो। उसले भन्यो, मेरो काम हेरेर जति दिए पनि सन्तुष्ट हुनेछु, कृपया अहिले मलाई जसै गरे पनि कामको जरुरी छ। उसको यो समस्या देखेर ती साउजी उसलाई काममा राखे। त्यो व्यक्ति मनैबाट खुसी भयो अनि मन लगाएर सधैँ फुर्तीका साथ काममा जान थाल्यो। हदैसम्मको मेहनत गर्न थाल्यो। आफ्नो काममा खुब मन लगाएर गर्न थाल्यो। ऊ एक हिसाबले मनबाटै खुसी त थियो, तर मेहनत अनुसार साउजीले वेतन नदिएको उसलाई थाहा पनि थियो। ऊ अरूभन्दा धेरै मेहनत गर्थ्यो, तर अरूले उसको भन्दा बढी पैसा पाउने गर्थे। एक दिन उसले यो विषयमा साउजीलाई बतायो। साउजीले उसलाई भने, भाइ, तिमीलाई कामको अति नै जरुरी थियो अनि मैले तिमीलाई काममा राखिदिएँ। मलाई धन्यवाद दिन छोडेर अझै तिमी गुनासो पो गर्दैछौ। त्यो सुनेर ऊ त्यहीँ चुप लाग्यो। वास्तवमा साउजीको कुरा पनि सत्य नै थियो। उसले बहुत अनुनय गरेका कारण उसलाई काम मिलेको थियो अनि ऊ आफै पनि जति पैसा मिले पनि सन्तुष्ट हुने बताएको थियो। त्यसकारण साउजी आफ्नो मन लागे अनुसारै उसलाई काममा पैसा दिने गर्थे। बिस्तारै उसले यो कुरा आफ्नो भाइ साथीसँग पनि बताउन थाल्यो कि उसको साउजी कतिसम्मको छ, ऊ कस्तो मान्छे छ भनेर। उसले मेहनत अनुसार वेतन नदिएको पनि उसले साथीभाइ परिवारसँग बताउन थाल्यो। समय बित्दै गयो, ऊ पुरै मेहनतका साथ काम गर्दै गयो, तर अब परिस्थिति बदलिसकेको थियो। साउजीले उसलाई भन्दा अरूबाटै धेरै काम गराउने गर्थे अनि उसलाई उनीहरूभन्दा धेरै कम पैसा दिने गर्थे। अरूभन्दा ज्यादा मेहनत गरे पनि उसले अरूले भन्दा धेरै कम पैसा पाउने गर्थ्यो, जसबाट उसको आत्मसम्मानमा नै गहिरो चोट पुग्यो। सनैसनै उसलाई काम गर्ने मनै लाग्न छोड्यो। सत्य कुरा थियो, यस्तो ठाउँमा कसलाई पो काम गर्न मन लाग्थ्यो र। यसै कारण उसले आफ्नो काम छाडिदियो। अब ऊ कामविहीन भएर घरमै बस्न थाल्यो। उसलाई घर चलाउन पनि खर्च थिएन। उसले साथीभाइसँग मद्दतका लागि हात फैलायो। साथीहरूले उसको सामुन्ने त दया देखाए झैँ गर्थे, तर वास्तवमै सहयोग गर्न कोही तयार भएनन्। उसको अगाडि उसलाई हौसला दिन्थे, तर उसको पीठ पछाडि उसकै मजाक उडाउने गर्थे। उनीहरू भन्थे, कस्तो मूर्ख रहेछ, ती साउजीले उसैको दुःख देखेर काम दियो, फेरि उसैलाई लात मारेर काम छोड्यो, फेरि हामीसँग मद्दत चाहियो रे, हामीले अहिले पैसा दिए बाल्लोमै पानी हुन्छ, यसले हाम्रो पैसा फिर्ता नै दिँदैन, काम साम गर्नु छैन, दुःख देखायो, हात फैलायो, कस्तो बेवकुफ। उसको हालत दिनानुदिन खराब भइरहेको थियो। ऊ तनाव र परेशानमा थियो। सबैले अर्थी उपदेश त धेरै दिन्थे, तर भित्र मनदेखि सहायता उसलाई चाहिएको थियो, त्यो कसैले दिँदैनथे। अक्सर यस्तै त हुन्छ नि, ज्ञान दिने, उपदेश दिने जो कोही तयार हुन्छन्, तर सहायता दिन भने दूर भाग्छन्। एक दिन उसले थाहा पायो कि नजिकैको एक गाउँमा एक महात्मा आएका छन्। ती महात्माले धेरैको मार्गदर्शन गरेका थिए। त्यो व्यक्ति यति तनावमा थियो कि उसले अघि बढ्न कतै बाटो देखिरहेकै थिएन। अब उसलाई लाग्यो ती महात्माले नै मेरो सबै परेशानी दूर गर्नेछन्। नभन्दै हो ती महात्मा भए ठाउँमा पुग्यो। त्यहाँ पुगेर सिधै ती महात्माको चरणमा परेर रुन थाल्यो। उसले रुँदा रुँदै आफ्नो सारा परेशानी दुःख ती महात्मालाई सुनायो। उसले बतायो कि कसरी ती साउजीले उसको फाइदा उठायो, साथीभाइले पनि मजाक मात्रै उडाउँछन्, सहायता माग्दा उपदेश दिन्छन् तर सहयोग कसैले गर्दैनन् भनेर। उसको सबै समस्या सुनेपछि ती महात्माले उसलाई चुप गराउँदै भने, बाबु, तिम्रो यी सबै समस्या पीडाहरू तिम्रो आफ्नै कारणले गर्दा भएका हुन्। तिम्रो यो हालत हुनुमा तिम्रो मात्रै हात छ। तिम्रो मूर्खता अनि सोझोपनको फाइदा सबैले उठाए। तिमी अरूलाई दोष दिँदै आफूमा भएको कमजोरीलाई व्यवस्था गरेर नै आज यो परिस्थितिको सृजना भएको हो। यदि तिमीभित्र विवेक हुन्थ्यो त यी र यस्ता जोसुकै कुराले पनि तिमीलाई विचलित गराउने नै थिएन। तर तिम्रो अविवेकीपन, मूढताका कारणले नै यी सारा समस्या निम्तिएका हुन्। महात्माको यो कुरा सुनेर ऊ झन् विचलित देखियो। महात्माप्रति दुई हात जोड्दै उसले भन्यो, प्रभु, अब म यो अवस्थाबाट बाहिर आउनै सक्दिनँ। मेरो जीवन सधैँ यसरी नै अभाव अनि पीडामा मात्रै रुमलिरहन्छ त। महात्माले भने, आज म तिमीलाई यी 7 गोप्य राज बताउँदैछु, जुन भुलेर पनि कसैलाई नबताउनु। जस्तो सुकै परिस्थिति किन नआओस्, तिमीले कसैलाई पनि यी कुरा भन्नै हुन्न। मान्छे आफ्नो बाटोमा आफै काँडा बिछ्याउँछन् अनि आफ्नै काँडाले रोप्यो भन्दै जीवनभर परेशान भई भड्किरहन्छन्। यदि यी 7 कुराको अनुसरण मात्रै गर्न सक्यो भने यो बाहिरी दुःख त दूर भगाउन सकिन्छ नै, जो बिना कारण दुनियाँसँग लड्दै भिड्दै जीवन सकिने गर्छ। आफै भित्रको असली स्वरूपसँग पनि साक्षात्कार गर्न बाटो भेटिनेछ। महात्माले अघि बढ्दै भने, पहिलो कुरा जो कसैलाई बताउनुहुन्न त्यो हो आफ्नो मजबुरी। आफ्नो मजबुरी देखाएर अरू कसैसँग दयाको पात्र बनेर कसैको सहायता लिने गल्ती कहिले नगर्नु। हुनसक्छ आज ऊ तिम्रो मजबुरी देखेर तिम्रो सहायता गर्नेछ, तर भोलि उसैले तिम्रो मजबुरीको फाइदा उठाउँदै तिमीलाई विश्वासघात गर्नेछ। अरू साथीभाइ वा सम्बन्धमा तिम्रो मजाक बनाउनेछ। तिम्रो कमजोरीलाई टेकेर तिम्रै टाउकोमा बजार्न तिनै हुन्छन्। त्यसैले जतिसुकै मिल्ने साथी वा आफन्त भए पनि भावनामा बगेर सबै आन्द्रा भुँडी खोल्ने बानीको अन्त्य नगरेसम्म तिमी अघि बढ्न सक्दै सक्दैनौ। यदि आधा पेट मात्रै घरमा मिल्छ भने त्यो नै सही। समय खराब चलेका बेला आफ्नो मजबुरीको कसैलाई देखाउनुहुन्न, त्यसको झलक पनि अरूलाई दिनुहुन्न। सधैँ पीडामा उदासी, डर, छेरुवा, रुन्चे मान्छेलाई कसैले पनि आफू समान व्यवहार गर्दै गर्दैन। तपाईँले नै सोच्नु न, आफ्नो मजबुरी बताउनु पर्ने के प्रयोजन हुन सक्छ? या त ऊ अरूबाट सहानुभूति हासिल गर्न चाहन्छ या कुनै मद्दत चाहन्छ। तर यी दुवै परिस्थितिको विचार गर्ने हो भने दोस्रो व्यक्ति तपाईँको फाइदा उठाउन चुक्ने छैन। यदि उसले तत्काल फाइदा नउठाए तापनि आफ्नो नजरमा त तपाईँलाई मूर्ख नै सम्झनेछ। यसै कारण आफ्नो मजबुरीका बारेमा कसैलाई नखोल्नुहोस्। दोस्रो कुरा जो कसैलाई बताउनै हुँदैन त्यो हो आफ्नो अतीतको गल्ती अनि भविष्यको रणनीति। अक्सर हामीमध्ये धेरैको बानी हुन्छ विगतमा गरेका गल्ती वा कमजोरीबाट सिक्न त कता हो कता, त्यसलाई दुनियाँका सामुन्ने छरपष्ट पारिदिन्छौँ। दुनियाँलाई आफ्नो विगतलाई ह्वाङ्ग छ्याङ्ग पारिदिन्छौँ अनि भोलि के गर्दैछु, कहाँ जाँदैछु, कोसँग भेट्दैछु सबै सामाजिक सञ्जालमा पोस्ट गर्न भ्याउँछौँ। दुनियाँ मेरै पछि लागेको छ, मेरै भलो मात्रै चाहन्छ भनेर आफ्ना सबै प्लानिङ सुरु गर्नुभन्दा पहिल्यै छरपष्ट पारिदिन्छौँ। आफै सोचौँ न, यदि हामीले विगतका गल्ती वा कमजोरी अरू कसैलाई बतायौँ भने त्यसको के प्रभाव पर्ला? ती गल्ती त ठिक बनाउन सकिँदैन। तैपनि किन हामी आफ्नो अध्यारो विगतको दुनियाँको समक्ष बताउने? तपाईँ आफै आफ्नो कमजोरी गल्ती अरूलाई सुनाउनुहुन्छ हो। यसै कारण उसको नजरमा आफ्नो एक चरित्र देखिन्छ। तपाईँलाई बुझ्नेले त्यस्तै घटिया, मूर्ख अनि गल्ती गर्नेवाला नै सम्झनेछ अनि भविष्यमा तपाईँलाई उसले त्यस्तै नजरमा देख्नेछ। त्यसैले कसैको पनि नजरमा आफ्नो चरित्र आफै खराब बनाउन नदिनुहोस्। अनि जो मान्छे आफ्नो कामको हिस्सा नै छैन उसले आफ्नो भविष्यको रणनीतिको गुड्डी हाँक्नुको के अर्थ हुन्छ र? कसैले पनि तपाईँलाई भविष्यमा सहायता त गर्ने छैन, बरु तपाईँको भविष्यको रणनीतिमा बाधा चाहिँ अवश्य दिनेछन्। त्यसैले आफ्नो प्लानिङ, आफ्नो स्ट्राटेजी गोप्य राखेकै राम्रो। तेस्रो कुरा जो कसैलाई पनि बताउने हुँदैन त्यो हो आफ्नो पारिवारिक कुरा। आफ्नो घरको कुरामा दोस्रो तेस्रो व्यक्तिको प्रवेश भएपछि त्यो घर घर रहँदैन। घरमा सुल्झाउन सकिने र मिल्ने कुरा अरू कसैलाई सेयर गरेपछि ऊ जतिसुकै नजिकको किन नहोस् तपाईँप्रति एक न एक दिन विश्वासघात गरेरै छाड्छ।
परिवार परिवारमा बेमेल कलह गराउन दोस्रो पक्षकै भूमिका हुन्छ। अहिलेको खुला समाज, सामाजिक सञ्जालको चरम दुरुपयोगले हाम्रो समाज परिवार यति समस्याग्रस्त भइसकेको छ कि प्रेम, सम्बन्ध, माया भन्ने त कतै देखिँदैन। आफ्ना परिवारका सबै कुरा छरपष्ट पारेका छौँ, दुनियाँलाई खेल्ने मौका दिएको छ। एक अर्कामा आरोप प्रत्यारोप गरेर दुनियाँ त एक दुई दिन मजाक लिन्छन्, भोलि त्यसको गहिरो प्रभाव भोग्नु त आफैले पर्छ। घर जलाएर खरानीको व्यापार गर्न चलनले हामीलाई कहीँ पनि पुर्याउँदैन। अक्सर यस्तै त भइरहेको छ नि, हामी आफ्नो घरको घर झगडा कम गर्नका लागि छरछिमेकी भाइ साथीलाई सेयर गर्छौँ, तर त्यसबाट कहिले सहायता मिलेको छ त? बरु त्यसपछि झन् घरमा घर झगडा तनाव बढेर गएको होला। अरूलाई आफ्नो घरको कुरा बताएपछि परिस्थिति झन् जटिल बनेर गएको होला। यो त सत्य हो, बढेर त जान्छ नि। आफै घरमा आगो सल्काउने अनि अरूलाई पनि आगोमा घिउ थप्न लगाउने। त्यसैले आफ्नो घरको बात घरमै सुल्झाउने हो, दुनियाँलाई तमासा देखाउने होइन। अर्को कुरा जो कसैलाई बताउने नहुने कुरा हो, यो सुनेर अजीब लाग्न पनि सक्छ, तर यो कुरा पनि गोप्य नै राख्नुपर्छ। आफ्नो आम्दानी कसैलाई पनि बताउनु हुँदैन। आफ्नो आम्दानी अरूलाई नभन्नुको कारण के हुन सक्छ सोच्नुहोस् त। जब तपाईँ आफ्नो आम्दानी आफ्नो साथीभाइलाई सेयर गर्नुहुन्छ अनि उनीहरूले जरुरी नहुँदा पनि तपाईँलाई नै याद गर्छन्, यसले त यति कमाउँछ, योसँग त पैसै पैसा छ भनेर तपाईँलाई नै बलिको बोको बनाउँछन्। साथीभाइले सहयोग मागिहाले आफूले दिन इन्कार गर्न पनि नमिल्ने, दिएपछि फिर्ता ल्याउन फलामकै चिउरा चपाउनु पर्ने। तपाईँहरू कस कसलाई यस्तो भएको छ कमेन्ट गर्न नभुल्नुहोला है। अनि यदि सहायता गर्नु आनाकानी गर्नु भए तपाईँलाई नै नराम्रो सोच्छन्, सम्बन्धै बिग्रिने डर हुन्छ। भन्छन् नि, पैसाको मुखै रातो, योसँग यति पैसा भएर पनि मलाई सहयोग गरेन, मलाई यति पनि पत्याएन भनेर उल्टै तपाईँलाई नै दोष दिन थाल्छन्। अनि कम आम्दानी छ र त्यसलाई अरूलाई सेयर गर्नुभयो भने उनीहरूले नै तपाईँको मजाक बनाउने गर्छन् र तपाईँलाई गन्दा पनि गन्दैनन्। त्यसैले आफ्नो आम्दानी अरूलाई बताउनुको कुनै प्रयोजन नै छैन। अर्को कुरा जो कसैलाई पनि बताउने हुन्न त्यो हो आफ्नो कमजोरी अनि आफ्नो तागत। अक्सर मान्छेलाई थाहा नै हुन्न कि आफ्नो कमजोरी र आफ्नो तागत के हो भनेर। तर यदि तपाईँलाई आफ्नो कमजोरी र आफ्नो तागत थाहा छ भने पहिले त तपाईँ एक बुद्धिमान मान्छे हो। अनि दोस्रो कुरा, तपाईँले आफ्नो यो कुरा कसैलाई साझा गर्ने होइन, किनकि यदि तपाईँको कमजोरी अरूलाई थाहा भयो भने उनीहरूले तपाईँकै कमजोरीमा फाइदा उठाउन थाल्छन् अनि तपाईँको तागतको थाहा पाएपछि तागतकै तपाईँको कमजोरी बन्छ, किनकि त्यही तागतमा अरू कसैले खेल्ने मौका पाउँछ र जसै गरी पनि तपाईँको तागतको कमजोर बनाउन लागिपर्छ। आफ्नो कमजोरी र आफ्नो तागत आफूले खास मानेका मान्छेलाई पनि बताउने होइन। अर्को कुरा जो कसैलाई पनि बताउनुहुन्न त्यो हो आफ्नो मित्र अनि शत्रु। यदि तपाईँ आफ्नो मित्रका बारेमा अरूलाई बताउनु भए उनीहरू तपाईँकै मित्रका साथ घनिष्ठ बनेर तपाईँलाई नै धोका दिन पछि पर्दैनन्। तपाईँको गहिरो मित्रता दरार पैदा गर्न सक्छन् अनि तपाईँबाट दूर गर्न पनि पछि पर्दैनन्। जो कोही यस्तो नगर्लान् तर तपाईँका दुश्मन यस्तो गर्न कहाँ चुक्छन् र? त्यस्तै आफ्नो शत्रुताको पनि कसैलाई सेयर गर्नुहुन्न, किनकि आज जो तपाईँको मित्र छ भोलि ऊ तपाईँको दुश्मन भयो भने तपाईँको दुश्मनकै साथ मिलेर तपाईँलाई परास्त गर्न कहाँ बाँकी राख्छ र? त्यसैले आफ्नो सबैभन्दा मिल्ने साथीलाई पनि आफ्नो दुश्मनीको बारेमा बताउनै हुन्न। र अन्त्यमा कुरा जो कसैलाई बताउने हुन्न त्यो हो दान। जब तपाईँ कसैलाई दान गर्नुहुन्छ त्यसको सुईको कसैलाई थाहा नहोस्। भन्छन् नि, एक हातले दिएको दान अर्को हातलाई पनि थाहा नहोस्। यदि दुनियाँलाई देखाएर प्रचार गरेर दिएको दानको के अर्थ हुन्छ र? त्यो त व्यर्थ नै हुन जान्छ। जब कसैले आफ्नो दानका बारेमा ढिन्डौरा पिट्छ, दुनियाँलाई देखाउन सामाजिक सञ्जालभरि छरपष्ट पार्छ, ऊ आफूले आफूलाई महान दानी सोध्छ। यो भनेको अहङ्कारी बेवकुफीपन हो। त्यसैले दान गुप्त रूपमै गर्नुपर्छ। गुप्त रूपमा गरेको दान नै फलदायी हुनेछ। यी 7 कुरा ती महात्माले ती व्यक्तिलाई सुनाए। वास्तवमै यी 7 कुरामा संसारका सबै सिद्धान्तको राज लुकेको छ। महान अर्थशास्त्री चाणक्य हुन् वा राजनीतिका पिता अरिस्टोटलले पनि यी नै कुरामा बढी जोड दिएका छन्। यी कुराको अनुसरण गरेर तपाईँ हामी पनि आफ्नो घर, समाज अनि देशकै सुख शान्ति बनाउन सक्छौँ। अनि यदि घरमा झगडा छ, सधैँ कलह मात्रै भइरहन्छ भने कतै यी 7 कुरा मैले अरूलाई सुनाउँदै त हिँडेको छैन भनेर आफूले आफैलाई सोध्नुपर्ने बेला आएको छ है। आजलाई यति नै। तपाईँलाई सधैँ शान्ति मिलिरहोस्। बाँकी अर्को भिडियोमा। भिडियो मन परे एक सेयर गर्नुहोला। धन्यवाद।